ल अब चाहिँ म जानुपर्ने हुन्छ। कतिमा पढ्ने? म चाहिँ आउनलाई दामी भाइब्स। ल भाग्यमानी होस्। फाइनल्ली आइपुगेँ। हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई जेएनको ब्लग्समा। म जनक थापा मगर। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। धेरै कुरा त हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। र म आज जाँदैछु मामा घर। हजुरबाको तिथि समथिङ यस्तो के छ अरे, त्यही भएर मामा माइजूले बोलाउनु भएको थियो, त्यही भएर चाहिँ म जाँदैछु अहिले। म अहिले छु अर्घाखाँची बस पार्कमा। 7 बजेको गाडी छुटिसकेको रहेछ। म 8 बजेको गाडीमा जाँदैछु। 8 बजेको गाडी लगभग देउरालीसम्म लगभग भनौँ न आधाभन्दा हल्का धेरैसम्म बाटोसम्म जान्छ। त्यसपछि चाहिँ म हिँड्नुपर्ने हुन्छ, किन भन्दा सब गाडी छुटिसकेको रहेछ, त्यही भएर गाह्रो पऱ्यो। म अहिले अर्घाखाँची बस पार्कमा छु। मेरो गाडी चाहिँ यो, मेरो गाडी भन्दा पनि म जाने गाडी चाहिँ यो रहेको छ सफारी। यसमा म जान्छु अनि के के हुन्छ बाटोमा म देखाउँछु। ल ल अब चाहिँ म जानुपर्ने हुन्छ। मान्छे त कोही छैन, प्यासेन्जरै छैन। एकजना दाइ हुनुहुन्छ ड्राइभर, अनि पुरै खाली छ, सिट खाली। यस्तो छ नजारा। म यहाँ चाहिँ झरेको, अब यो गाडी उता गयो, पारी गयो, म चाहिँ यता। अब मेरो हिँडाइ स्टार्ट हुन्छ। म चाहिँ लगभग टन्नै हिँड्नुपर्ने हुन्छ, धेरै लगभग धेरै नै हिँड्नुपर्ने हुन्छ। धेरै त भन्दा पनि लगभग 1-2 घन्टा लाग्छ हिँड्नुपर्ने हुन्छ। अब टक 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 मेरो जोड्ने स्टार्ट भयो यहाँदेखि हिँडाइ। पहिले चाहिँ म धेरै पहिला मम्मीहरूसँग चाहिँ धेरै हिँड्नु पर्थ्यो। धेरै हिँड्नु पर्थ्यो भन्दा नि तम्घासदेखि मामा घर चाहिँ हिँडेर आउजाउ गर्थ्यौँ पहिला पहिला। अहिले चाहिँ सुविधा भयो नि त धेरै बाटोहरूको, अनि गाडीहरू पनि पाइने भयो। त्यही भएर चाहिँ हामी गाडीको सुविधाले गर्दा हिँड्न खोज्दैनौँ। त्यही भएर अहिले चाहिँ म चाहिँ गाडी अभावले गर्दा हिँड्नुपर्ने भयो। बुवा बस्नुभयो बाटोमा घरमा, अब लाग्नुपर्ने हुन्छ। अब म आएको अघिसम्म चाहिँ पिच रोड थियो, अहिले चाहिँ अब चाहिँ कच्ची रोड स्टार्ट हुन्छ। अफ रोड छ वहीँसम्म। म अब सर्टकट जाने प्रयास गर्छु। अब पहिलाको सर्टकट त बिर्सेँ कि अब थाहा छ थाहा छैन। यदि बाइचान्स गाडी आयो भने चाहिँ म गाडीमा चढ्छु। गाडी आउने चान्स चाहिँ एकदम कम छ। अब हेरौँ के हुन्छ। अब गाह्रो छ। म चाहिँ धेरैमा जाँदैछु मामा घर। लगभग 2-3 वर्षपछि नै जाँदैछु। केही छैन, हिँड्छु म अब जति सक्छु सक्छु भन्दा पनि पुग्नै पर्ने हुन्छ। अब सर्टकट पनि जान्छु। अब कस्तो कस्तो हुन्छ बाटो।
गाह्रो छ, गाडी छुटेर दुःख पाएँ। अझै एक घन्टा, एक डेढ घन्टा त हिँड्नुपर्छ होला सायद। के गर्नु, यस्तै छ। मौसम चाहिँ धन्न घाम लागेको छैन र मजाले हिँड्न सकिरहेको छु, नत्र त घाम भयो त हिँड्नै सकिन्न। त्यही माथि झोला छ फेरि, यहाँ मामालाई कोसेली भनेर मम्मीले हालिदिनुपर्छ, के के छ थाहा छैन, गाह्रो भइँदैन। म चाहिँ जानुपर्ने हुन्छ सर यताको बाटो हुँदै, टक्क यो बाटो हुँदै यस्तो यो डाँडा, यताको डाँडा हुँदै यो डाँडोबाट यहाँ पुग्ने हो म। यो हल्का हल्का लागिरहेछ नि, यो गाउँमा चाहिँ, यो गाउँमा पुग्नुपर्ने हुन्छ। ल म चाहिँ ढिला नगरिकन छिटो छिटो फास्ट हिँड्छु है, फास्ट हिँड्नुपर्ने हुन्छ, किन भन्दा मामा माइजूले वेटिङ गरिरहनुपर्छ, त्यही भएर अब त्यहाँ लेट हुन्छ भन्ने कुरा छ। त्यही भएर चाहिँ म छिटो छिटो जानुपर्ने हुन्छ। यस्तै हो, धेरै पछि हिँड्न लाग्छु, हिँड्न चाहिँ मजा आउँछ, फ्रेस टक्क हावा खाँदै गाडीमा भन्दा रमाइलो हुन्छ। तर बानी छैन नि त, बानी बिग्रिसक्यो यो गाडीले गर्दा, त्यही भएर अब हिँड्दैछु। बाटोमा खालि उताबाट आउने गाडी आइरहेछ कि गाडी मेरो अपोजिट साइडबाट, मेरो साइडबाट आएको भयो भने त म चढिहाल्थेँ नि। गाह्रो छ, आयो भने आयो, आउने चान्स त धेरै नै कम छ, आयो भने हेरौँ, गाडीमै जान्छु, आएन भने चाहिँ हिँड्दै लेख्रे लेख्रे पैदल यात्री बनेर जानुपर्ने हुन्छ। ल 5वटा गाडी आइसक्यो, तर मेरो साइडबाट होइन, अर्को साइडबाट। अनलकी हो कि म, तर गाउँमा आएपछि छुट्टै भाइब्स आउँछ कि, यस्तो डाँडा काँडा हरियाली होइन, टक्क घरहरू पनि यस्तो हुन्छ, देख्न पाइन्छ पुरानो पुरानो घरहरू। यो चाहिँ धेरै पुरानो घर हो, दामी छ घर, डाँडा काँडाहरू छ। म चाहिँ हिँड्दैछु, हिँडिरहेको छु, हिँडिरहेको छु। अब एकछिन पर गएपछि चाहिँ सर्टकट लिनुपर्ने हुन्छ। म चाहिँ सर्टकट लाग्छु, म सर्टकट लाग्नुपर्ने हुन्छ, किन भन्दा यो लङकट फेर हुन्छ कि, यस्तो घुमेर यहाँ आउनुपर्छ। म चाहिँ डाइरेक्ट यहाँबाट त्यहाँ जोडिन जान्छु। ल म चाहिँ सर्टकट लाग्नुपर्ने हुन्छ है त, सर्टकट लाग्छु, टक्क टक्क हिँड्छु। सर्टकट लागेर सिधै पारी हाइवेमा जोडिन जान्छु म। कस्तो दामी भ्यू के, गाउँघर भनेको छुट्टै नै हुन्छ। टिनको छाना, माटो ढुङ्गाको घर, सर हावा, नेचुरल हावा, मजाको हावा लागिरहेछ, मस्त दामी छ। एक कुराले अब ठिकै पनि हो जस्तो लाग्यो कि, गाडी नभेटाएको ठिकै पनि हो जस्तो लाग्यो। किन भन्दा म गाडीमा गएको भए अब बाइकमा जस्तो पनि देखाउन मिल्थेन, अब सिधै गएर मामा घर चढ्थेँ, अनि त्यसपछि त्यहाँबाट अब सिधै घर जान्थेँ, मामा घर जान्थेँ, केही देखाउनै पाउँथेन कि। अब गाडी छुट्यो मेरो, म हिँड्नु पऱ्यो जसरी पनि, मेरो बाध्यता भयो। त्यसैले म हजुरहरूलाई सानो क्लिप भए पनि सानसानो क्लिप्स जोडेर देखाउन पाएँ। जे होस् धमघासदेखि अर्घाखाँची, सायद मडेलचोर, सायद होइन मडेलचोरै भन्छ, मडेलचोरसम्मको भ्यू देखाउन पाएँ नि त, त्यो मेन कुरा। मलाई पनि रमाइलो भयो धेरै पछि हिँड्न पाउँदा। ल हजुरहरूलाई पनि इन्जोय गर्नुभयो होला। यो घर चाहिँ पुरानो, पहिल्यैदेखि थियो, हामी जति बेला सर्टकट हिँड्थ्यौँ यो बाटो पुरानो एकदम दामी छ, दरबार स्टाइलकै छ कि पहिल्यैदेखि यो धेरै पहिला धेरै पुरानो होला सायद। मैले थाहा पाउँदाखेरि जब यो सर्टकट बाटो हिँड्थेँ म यति बेलादेखि नै थियो यो घर। दामी छ। यस्तो घर आजकल कहाँ पाउँछ, कहीँ पाउँदैन नि। यस्तो बवाल छ। कस्तो लाग्यो हजुरहरूलाई यो घर, कमेन्ट गरिदिनु होला है त। ल म चाहिँ सर्टकट हिँड्दैछु हिँड्दैछु, सबै देखाउन त भ्याउँदिनँ, तर अब मेन स्पेसल स्पेसल अब ठाउँहरू अब के जे जे भेटिन्छ त्यो चाहिँ म देखाउने प्रयास गरिरहेको छु। ल यही नै हो सर्टकट बाटो चाहिँ अझै छ टन्नै, हल्का उकालो। अनि लगभग म आधी घन्टा हिँडिसकेँ। अहिले आएर चाहिँ थकानको महसुस भइरहेछ, तर केही छैन, हल्का थकान ल्याइरहेछ। पोखरी देख्न सक्नुहुन्छ, यो चाहिँ पौवा रहेको छ, यहाँ मन्दिर। धेरै हिँडेँ म, थकै लाग्यो। मजाको छ पौवा पनि पार्टी। अनि मन्दिर यस्तो छ। म चाहिँ अब केही छिनमा हाइवे जोडिन जान्छु, अनि एकछिन हाइवे जोडिन जानुभन्दा म एकछिन रेस्ट गर्छु। यहाँ चौतारीमा रेस्ट गर्नुपर्ने हुन्छ। लास्ट थकै आयो, पसिना नि आइसक्यो। म चाहिँ एकछिन ब्याग राखेर जिउडाउनु पऱ्यो, रेस्ट गर्छु एकछिन। भ्यू चाहिँ यस्तो छ। एकछिन रेस्ट गरेर खाना खाएँ। धेरै रेस्ट गर्नु पनि सक्दैन, किन भन्दा हतार छ, जानुपर्ने हुन्छ। पुगेपछि रेस्ट गर्नु पर्ला। ल यो चाहिँ देख्न सक्नुहुन्छ पुरानो स्कुल हो, तारुबेतेरा भन्ने ठाउँको। थोरै मामा घरदेखि थोरै अघि हो पुरानो स्कुल। अहिले चाहिँ नयाँ बनेछ तल, त्यो पनि म देखाउँछु हजुरलाई। पुरानो पहिलाको, आजकल त बिल्डिङ बनिहाल्छ, चाहिँ पुरानो हो। सायद मामाहरूले पढ्नुभयो कि पढेन पनि। म चाहिँ ठिक्क हाइवेमा जोडिन आएँ। ल यो हाइवे अघि पुरानो देखाएँ स्कुल होइन, अब यो चाहिँ नयाँ सबै स्कुल हो। यो ठाउँमै रहेको छ, यता बाटो छ। अहिले चाहिँ सुविधा। म पनि गाउँमा 4सम्म त्यहीँ छत्रपञ्च पढेको, अर्घाखाँची हिँड्नु पर्थ्यो टन्नै, लगभग 1 घन्टा, 9 बजे हिँड्ने अनि 10 बजे पुग्ने त्यस्तो हुन्थ्यो। 9 बजे चाहिँ घरबाट हिँड्नुपर्ने हुन्थ्यो गाउँमा, त्यस्तै हो। आजकल त अब बजार गाउँ के भन्नु, पहिला पहिला हो, अहिले त गाउँमा पनि स्कुल बसहरू छ, प्रशस्त सुविधाहरू छ। म चाहिँ हिँडिरहेको छु। म चाहिँ अहिले आएँ भर्खर। ए कुन डाँडो, यो डाँडोमा झरेको यस्तो हुँदै यहाँसम्म आइपुगेँ। अब चाहिँ म केही छिनमा पुग्छु, अब त धेरै छैन। ल देख्न सक्नुहुन्छ पाटी पौवाहरू चाहिँ टन्नै छ बस्नको लागि। अनि यता पँधेरो, गाउँघरतिर त पँधेरो भन्छ, कुवा जस्तै पानी छ कुवामा। देखाएको स्कुलमा पढ्ने स्टुडेन्टहरू चाहिँ जाँदै रहेछ हिँड्दै लखर लखर स्कुल जानु लाग्यो। हाई भनिदियो। कतिमा पढ्ने? फाइभमा। ल राम्रोसँग पढ है ल। भाइ बहिनीहरू जाँदै रहेछ पढ्नलाई। भाइ बहिनीहरूले चाहिँ युट्युब च्यानल हो क्या अरे, हो नि भनिदिएको। ल पोस्ट गर्नु है, म हेर्छु के हो युट्युब च्यानलको नेम गरे। भाइ बहिनीहरू चाहिँ पढ्न जाँदै रहेछ स्कुल। अघि देखाएको स्कुल नै हो, त्यो स्कुलमै पढ्छ यिनीहरू सियोर। यिनीहरूलाई पनि अझै 15 मिनट त लाग्छ जानलाई। ल त्यो घरहरू छ पुरानो पुरानो। यस्तो घरहरू हेर्दा चाहिँ मजा आउँछ कि, टक्क दामी भाइब्स। अब धेरै छैन, 10-15 मिनट हिँड्यो भने चाहिँ म मामा घर पुग्छु। ल म चाहिँ हाइवे छोडेर यो सन्धिखर्क जाने हाइवे हो, यताबाट सन्धिखर्क जाने हाइवे होइन, म चाहिँ सन्धिखर्क जाने बाटो छोडेर म चाहिँ लेफ्ट लिन्छु। सर्टकट भन्दा पनि अब जानेको मामा घर जाने बाटो नै यही हो कि, यहीँबाट जानुपर्ने हुन्छ। अब चाहिँ आउनु लाग्यो, हाइवे छोडिसकेँ म, थोरै छ अब यत्रो त हिँडिसकेँ। समय भन्दा नि मौसमले साथ दिइरहेको छ आज, किन भन्दा घाम लागिरहेको छैन। घाम लागेको भए त ओभर हिँड्न गाह्रो हुन्थ्यो। म चाहिँ थाकिसकेँ हल्का। मामा घर नजिकदेखि भ्यू चाहिँ यस्तो छ, सर बाटो लागिरहेछ। एकदम खुसी लाग्यो भर्खर आएर। ठ्याक्क विनोद भाइ मेरो भाइ भेट भएको छ यहाँ, अनि भाइको छोरी क्युट। ल म भाइसँग भेटिन्छ सब त। ल स्वागत छ तँलाई युट्युब च्यानलमा फर्स्ट टाइम। हाई भन्दै आछु। ल झोला बोक्दै यार विनोद भाइ लास्ट भयो यार। ल भाग्यमानी होस्। ल म यो थप्छु, यो सब्जी थप्छु, म चाहिँ ब्याग बोक। यता हेर, नाम के हो?
नाम भन।
नाम भनिदिउ ल।
नाम भन।
नाम भन।
दाजै।
नाम के रे?
एभलिन।
के रे एभलिन? कस्तो नाम राखेको थियो नि एभलिन यार।
इङ्ग्लिस।
एभलिन।
इङ्ग्लिसमा विदेशीहरू।
एभलिन तरलामी। ए मिनिङ त छैन।
मिनिङ त छैन।
ल आऊ एभलिन, किन डराएको र सानो मान्छे? नमस्ते गर, नमस्ते। ल ल ल म गएँ ल।
अब
डरायो ल। अब चाहिँ भाइ भेट भयो, एकछिन आनन्द भयो, झोला नि बोकिदियो। अब मामा घर गएर भेटौँला। विनोद भाइले नि हल्का हेल्प गर्यो, त्यो चाहिँ आफ्नो घर गयो। म चाहिँ मामा घर आइपुगेँ फाइनल्ली। यो चाहिँ मामा घर, मेरो माथिको घर हो। ल जान्छु, ऊ चाहिँ आउँदैछ होला। ल ल मामा घर फाइनल्ली आइपुगेँ। माइजूले चाहिँ सब्जी काट्दै हुनुहुन्छ। नमस्ते।
मामाले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
मैले चढाएको सम्पूर्ण
यो चाहिँ मामा घर, मेरो मामा घर।
प्रसन्न गरेर ग्रहण गरिदिनुहोस् भन्छ।
पूजा चलिरहेको छ। ल, एकछिन रेस्ट गर्छु अनि बाँकी कुरा पछि।